यदि तपाईँले गर्न सक्नु भने तपाईँ राजिनामा दिएर हिँड्न तयार सक्नुहुन्छ? दिनुहुन्छ?
पछि आएको
एउटा क्वेसनको जवाब दिनु मेरो, एकचोटि दिनु मेरो एउटा क्वेसनको।
आधिकारिक मान्छे आयोगको नाम आएको छ, हामी मान्छे पक्राउ गर्छौँ, सिभिल परिचालन भएको छ,
मैले सोधेको छुइनँ।
कारबाही गर्ने आँट छ तपाईँहरूसँग, हिम्मत छ, सक्नुहुन्छ कारबाही गर्न?
एकदम बकैदा छ। अहिले भाइलाई मेडिकल गर्न पठाएको छौँ, हामीले मेडिकल गर्न पठाएको छौँ, मेडिकल गर्छ मान्छे, सिभिल टोली परिचालन छ, मान्छे उठाउँछौँ ल्याउँछौँ,
सुन्नु न, कारवाही गर्न नसकेको अवस्थामा तपाईँले त्यो अवस्थामा के गर्न सक्नुहुन्छ? के गर्नुहुन्छ भन्नु न। यदि भएन भने त्यो अवस्थामा के गर्नुहुन्छ तपाईँले भन्नु? के गर्नुहुन्छ त्यो अवस्थामा?
हामी कारवाही दायरामा पर्छौँ नि त।
हजुर,
त्यो पनि मान्छे तालले
यदि सर यदि तपाईँले गर्न सक्नु भने तपाईँ राजिनामा दिएर हिँड्न तयार सक्नुहुन्छ? दिनुहुन्छ? ल, तपाईँको रेकर्ड छ यो, ल है, ल।
मान्छे खोजेपछि सिभिल टोली परिचालन मान्छे ल्याउँछौँ, कारवाही गर्छौँ। भाइहरूसँग के रिक्वेस्ट छ? आज यो नेपालले कारण निस्केको न्युज 3-4 दिन अगाडि नै घोषित कार्यक्रम थियो, त्यो हिसाबले पनि ड्युटी अब खासै हामीले त्यो लेभलमा ड्युटी परिचालन गरेको थियो क्या। पुरै त कारवाही हुन्छ भन्ने स्थिति थिएन नि त। पछि भाइहरू पनि कार्यक्रम गर्न पाउनु पर्छ, शान्तिपूर्ण कार्यक्रम त गर्न पायो, पाउँछ नै भनेपछि उहाँहरूकै बिचमा खालि यहाँ भाइ यति सबै भाइ लोकलै भाइ हो नि त, कुरै गर्दा कुरा गर्दा गर्दा गर्दामा अलिकति मिसबिहेभ भयो नि त, जो जो मिसबिहेभ गयो कुटपिट भयो होइन।
तर त्यो स्थितिलाई तपाईँहरूले मिलाउन सक्नुहुन्थ्यो नि त।
हामी त्यहीँ छौँ
कारबाही भए सुन्नु न इन्सपेक्टर साहब, तपाईँहरूले मिलाउन सक्नुहुन्थ्यो त। तपाईँहरू मुखदर्शक हेरेर मात्र बस्नुभयो कि?
होइन, हामी मिलाइ होइन, हामी पुलिस सबै पुलिसको सबै पुलिसको टाउकोमा नहाल्नु होला, पुलिसको कति छ होइन
तपाईँहरूले संरक्षण चाहिँ दिनुपर्ने भयो भने जसले कुट्या छ उसलाई संरक्षण दिनुभयो। जेनजी युवाहरूको समर्थनमा तपाईँहरू आउनु भएन नि त, टाउकोमा हाल्ने कुरो भएन नि त। तपाईँहरूले तत्काल पक्राउ गर्न किन सक्नु भएन भन्ने माग उहाँहरूको पनि छ नि त।
होइन ठिक छ। दुई पक्षको युवाहरू थिए, छुट्याउनु पऱ्यो नि हामीले, यता पनि रोक्नु पऱ्यो त्यो
छुटाउनु भयो, भिडियोमा देखिया छ छुट्टाएको।
होइन। भिडियोमा त्यो देखाउँछ, त्यसपछिको आएको छैन होला नि क्लिप त, भिडियोमा छुट्याएको छ देखिन्छ, अरू पनि भिडियो हामीसँग पनि भिडियो छ नि त, हामी पनि देखाउँला, छुट्याएको छ, आयोगको नाम आएको छ, हामी मान्छे पक्राउ गर्छौँ, सिभिल परिचालन भएको छ, एकदम बकैदा छ।
कारबाही गर्ने आँट छ तपाईँहरूसँग, हिम्मत छ, सक्नुहुन्छ कारबाही गर्न?
अहिले भाइलाई मेडिकल गर्न पठाएको छौँ, हामीले मेडिकल गर्न पठाएको छौँ, मेडिकल गर्छ मान्छे, सिभिल टोली परिचालन छ, मान्छे उठाउँछौँ ल्याउँछौँ। तर हाम्रो रिक्वेस्ट के छ भाइहरूसँग, यत्रो देर त भइसक्यो, यात्रुलाई दुःख नदिउँ, अहिले खोलिदिउँ र तपाईँ हामीसँग जाउँ नि त, कहाँ मान्छे कहाँ छ, म त 10 दिन आएको यहाँ आएको भएको देश काठमाडौँ जानुभएको छ, ठिकै छ। म चाहिँ प्रतिक्रिया एसपी सरसँग कुरा गराएँ, सरले पनि प्रतिक्रिया दिनुभएको छ क्या, जारी अनुसार जाने कारबाही हुन्छ, त्यो ढुक्क बस्नु त यो चाहिँ अलिक खोलाइदिउँ
तर अलिकति संयम त प्रहरीले पनि अप्नाउनु पर्ने होइन भने तपाईँहरूलाई के माथिबाट निर्देशन आउँछ कि के हो?
होइन होइन संयम होइन, संयम यस्तो छ, संयमता नै छ क्या अहिलेसम्म, त्यो गोलीकाठ चलेको छैन नि हाम्रो त, चोकमा पनि केही भएको छैन।
अश्रु ग्यास एक्कासी प्रहार गर्नुहुन्छ भिडलाई तितर बितर गर्नको लागि।
तर एयरपोर्ट जस्तो संवेदनशील ठाउँमा त्यो स्थिति आएपछि अलि फायरिङ चाहिँ होइन, 4 कि 3 राउन्ड जति आँसु ग्यास पठाएको भएको छ, त्यति ठुलो क्षति उहाँहरूबाट भएको छैन, पुलिसबाट पनि भएको छैन। तर सुरुको जुन फेस भयो नि, सुरु फेसमा त्यही अवस्था हो, त्यति मात्रै। Thank you.
ठिक छ इन्सपेक्टर साहब, नेपालमा कानुन छ, सुशासन छ भन्ने तपाईँहरूले देखाउनु होला।
ल कानुन छ, सुशासन छ, हामी कारवाही गर्छौँ, प्रतिबद्ध छौँ, भाइले जाहेरी दिएको छ,
तपाईँहरू पनि कोही प्रति नबिक्नु होला, नसुन्नु होला। तपाईँहरूप्रति उच्च सम्मान छ हाम्रो। तर यसरी चाहिँ दिन दहाडै कसैलाई पनि कारवाही गर्न, कसैलाई पनि तपाईँहरूले सिधै त्यही अश्रु ग्यास प्रहार गर्न मिल्दैन।
त्यो हुँदैन, त्यो हामी पनि मान्दैछौँ।
ल हेर्नुहोस्, आज घाइते हेर्नुहोस् त, तपाईँको अगाडि घाइतेहरू छन् नि, छन् कि छैनन् भन्नुहोस् त?
ठिक छ, उहाँ मात्रै यहाँ आएर 5-6 जना घाइते छ।
घाइते छन् नि, स्वीकार्नुहुन्छ नि त तपाईँहरू?
हुन्छ, ठिक छ, नगरौँ त, हुन्छ, thank you, thank you.